दार्जिलिङ पहाडमा राति 4 तारिक धेरै मात्रामा वर्षा भएको कारण पहाडमा धेरै धनजनको क्षति भएको सर्वविदितै हो। त्यसरी नै गोर्खा बस्तीमा यहाँ एउटा घर देख्न सक्नुहुन्छ तपाईहरूले, कुनै पनि समय घटना घट्ने स्थिति रहेको छ र यो भिडियो स्थानीयले देखाउँदै यस दृश्य तपाईहरू समक्ष राख्न लागिरहेको छ। हेर्नुहोस् यो भिडियो, साथै सम्बन्धित विभागसम्म यसलाई पुर्याइदिनमा सहयोग गर्नुहुन्छ भन्ने पनि आशा साँचेका छौँ।
र गोर्खा बस्तीमा हाम्रो आसु मामको पनि यस्तो डरलाग्दो पहिरो गएको छ हो। किचनहरू त डाङडुङ यस्तो भएको छ, भाँडाकुँडाहरू पनि डल्लै उयो भइरहेको छ हो।
कटेरा झर्न आँट्यो है।
यो चाहिँ उनीहरूको किचन हो। अब टोइलेट चाहिँ कहाँ जानुपर्ने, टोइलेट डाङडुङ भएको छ पर कुनामा हो। यो किचन डाङडुङ यस्तो भएको छ है साथीहरू। कसलाई चाहिँ भन्नुपर्ने अब यो ठुलो घर र किचन रेडी, किचन त आधा उधी तानि नै सक्यो, आज पानी पर्यो किचन ठुलो घर डल्लै तान्छ हो। एक त बिचरा आसु माम र छोरा मात्रै बस्नुहुन्छ। अनि यहाँ चाहिँ के भन्नु, अब आमा छोरा मात्रै छ, छोरा पनि बिरामी हुनुहुन्छ हो। त्यस्तो कुनै कामको आस्था पनि छैन हो। यस्तो छ है। यहाँ चाहिँ हाम्रो यहाँ भाइ हो, बिरामी हुनुहुन्छ, उहाँकै घर चाहिँ यस्तो भएको। पुरै यस्तो भएको छ है,
कता गएको फेरि हामी?
नजानु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।